पहिले म हाम्रा विदेशी पाहुनाहरू जो नेपालमा आउनु भएको छ उहाँहरूलाई नेपालमा हार्दिक स्वागत गर्न चाहन्छु र नेपालमा यहाँहरूको बसाइ सुखद होस् यसको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। र यस सामुदायिक रेडियोको साउथ एसिया स्तरको जुन सम्मेलन छ त्यो सम्मेलनको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। हामी नेपालमा र मलाई लाग्छ संसारभरि नै सामुदायिक रेडियोहरूको आफ्नै महत्त्व छ र हामी नेपालको कुरा गर्ने हो भने हामी त रेडियोसँग अभिन्न रूपले गाँसिएका छौँ, नेपालको सञ्चार माध्यमसँग अभिन्न रूपले जोडेका छौँ। लोकतन्त्र र सञ्चार एक आपसमा अभिन्न रूपले जोडिएका विषयवस्तु हुन्। जहाँ लोकतन्त्र हुन्छ, जहाँ अभिव्यक्तिको स्वतन्त्रता हुन्छ, त्यहाँ लोकतन्त्र रहन्छ। त्यसकारण अभिव्यक्तिको स्वतन्त्रता लोकतन्त्रको सुन्दर पक्ष हो। त्यसकारणले विगतमा हाम्रो देशमा प्रजातन्त्रको स्थापनाको निम्ति ठुल्ठुला आन्दोलनहरू भए। ती सबै आन्दोलनहरूलाई सफलतामा पुर्याउनको निम्ति रेडियोकर्मीहरूको आफ्नो अत्यन्तै महत्त्वपूर्ण भूमिका छ। किनभने हामी राजनीतिक आन्दोलन गर्नेहरू, हामी राजनीतिक स्वतन्त्रताको पक्ष पोषण गर्थ्यौँ भने सञ्चारकर्मीहरू अभिव्यक्ति स्वतन्त्रताको पक्ष पोषण गर्नुहुन्थ्यो र हाम्रो विषय कुरा मिलेको थियो। यो कुरा मिलिसकेपछि हामी आन्दोलनमा, सडकमा, जहाँसुकै हामी सँगसँगै भयौँ र नेपालमा यो राजनीतिक परिवर्तन सम्भव भयो। हामी कल्पना गर्न सक्दैनौँ यदि राजनीतिक आन्दोलन सँगसँगै सञ्चारकर्मीहरू हुनुहुन्न थियो भने, रेडियोकर्मीहरू हुनुहुन्न थियो भने हाम्रो आन्दोलन कसरी अगाडि बढ्थ्यो यो कुराको कल्पना गर्न सकिँदैन। त्यसकारण म के भन्न मात्रै खोजिराखेको छु भने राजनीति, देशको राजनीति र सञ्चार अभिन्न रूपले गाँसिएका विषयवस्तुहरू हुन्। यिनलाई त्यही ढङ्गले हेर्नुपर्छ भन्ने लाग्छ। र हाम्रोमा आउँदाखेरि सामुदायिक रेडियोभित्रका केही समस्याहरू छन्, अलि जटिल समस्याहरू पनि छन् र पछिल्लो समयमा हामीले नीतिगत रूपमा, कानुनी रूपमा यसलाई केही समाधान गर्नुपर्छ भनेर हामी लागिराखेका छौँ। र अहिले आउँदाखेरिमा सामुदायिक रेडियोहरूले समयमा नवीकरण गर्न सकेनन् भने अत्यधिक धेरै ठुलो प्रतिशतमा जरिवाना शुल्क लाग्ने व्यवस्था छ, त्यसको अन्त्य गर्नुपर्छ र त्यसलाई मिनिमम बनाउनुपर्छ भनेर हामी नीतिमै त्यसलाई हल गर्न खोज्दैछौँ। र आजका दिनसम्म हाम्रो अर्थतन्त्रमा आएको समस्या आदि कारणले गर्दा जो सामुदायिक रेडियोहरूले समयमा नवीकरण गर्न सकेनन्, अर्थात् उनीहरूलाई धेरै चर्को आर्थिक समस्या पर्यो। त्यो परेको हुनाले अहिले हामीले सञ्चार मन्त्रालयबाट अर्थ मन्त्रालयमा एउटा प्रस्ताव पनि पठाएका छौँ र नवीकरण शुल्क र जरिवाना शुल्क यसपटकलाई मिना गर्नु पर्यो भनेर र अर्को पटकबाट हामी नीतिगत रूपमा यसको समाधान गर्ने प्रक्रियामा अगाडि बढेका छौँ। र सँगसँगै हामी आम सञ्चार ऐन मन्त्रालयमा तयार भएर बसेको अवस्था छ र हामी अब क्याबिनेटमा लान खोज्दैछौँ र आम सञ्चार ऐन बनिसक्दाखेरिमा हामीले यो रेडियोको समस्याहरू पनि त्यसमा हामीले समाधान गर्ने गरी जानेछौँ भन्ने कुराको पनि यहाँहरूसँग प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र तपाईँहरू अहिले यसरी साउथ एसिया स्तरमै यसरी नेटवर्किङमा जोडिनु भएको छ, यो आफैमा राम्रो कुरा हो। हाम्रा साउथ एसिया स्तरका धेरै फोरमहरू छन्, विभिन्न फोरमहरूमा काम गर्दाखेरिमा एउटा देशको अनुभव अर्को देशले लिने, सबै ठाउँका राम्रा कुराहरू सिक्ने, एउटा देशले अर्को देशको जहाँ राम्रो गरिराखेको छ त्यो राम्रो कुराहरू सिक्ने सिकाउने कुरामा र हाम्रो आपसी सद्भाव बढाउने कुरामा पनि यसले महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने लाग्छ। सरकार र सरकारको बिचमा मात्रै होइन, मन्त्री प्रधानमन्त्रीहरूको बिचमा मात्रै होइन, यो रेडियोले, यो साउथ एसिया स्तरको रेडियोले पब्लिक टु पब्लिक, जनतासँग जनता जोड्ने काम पनि राम्रोसँग गर्न सक्छ भन्ने मैले ठानेको छु, बुझेको छु। त्यसकारणले जसरी यहाँहरू सहकार्य गर्दै आउनुभएको छ, यसपटक नेपालमा यो कन्फरेन्स गर्दै हुनुहुन्छ, यसले गर्दाखेरिमा हामीलाई साउथ एसिया स्तरमा यसले राम्रोसँग जोडोस् र हाम्रो सम्बन्ध अझै मजबुत बनाओस् र अगाडि लैजान सकोस् भन्ने कुरा पनि शुभकामना व्यक्त गर्न चाहन्छु। र साउथ एसिया स्तरमै हामीले अहिले मैले थोरै त्यहाँ हाम्रो छलफल पनि गरेँ र हामीले छलफल गर्ने बेलामा मलाई के लाग्यो भने हामीले हाम्रा साउथ एसिया स्तरका सबै देशहरूमा यस सम्बन्धी पोलिसीहरू के कस्ता छन्, कुन देशका पोलिसीहरू राम्रो छन्, कुन देशको पोलिसीले सामुदायिक रेडियोलाई अगाडि बढ्न अलि बढी सहयोग गर्छ, त्यसमा हामीले थप गर्नुपर्ने, संशोधन गर्नुपर्ने, सिक्नुपर्ने, सिकाउनुपर्ने कुराहरू के छन्, तिनी विषय पनि हामीले ध्यान दिन जरुरी छ र एक आपसमा सिक्न पनि जरुरी छ भन्ने मलाई लाग्छ। र तपाईँहरूको अहिले यो उद्घाटन समारोहमा सत्रमा हामी छौँ र उद्घाटन सत्र पछाडि विभिन्न खालका विषयवस्तुमा रहेर तपाईँहरू फेरि छलफल अन्तर्क्रिया गर्दै हुनुहुन्छ र त्यो छलफल र अन्तर्क्रियाबाट तपाईँहरूले एउटा राम्रो निष्कर्ष निकाल्नुहुनेछ र हामीले रेडियोका सन्दर्भमा, सामुदायिक रेडियोका सन्दर्भमा हामीले लिनुपर्ने नीति के हुन्छ त्यही विषयमा पनि हामीलाई एउटा सहयोग गर्नुहुनेछ। तपाईँहरूको निष्कर्ष हामीले पनि प्राप्त गर्नेछौँ भन्ने कुरा पनि राख्न चाहन्छु। र हामीले भन्दै आएका छौँ, रेडियो वास्तवमै विगतदेखि नै एउटा सूचनाको भरपर्दो साधनको रूपमा विकास भइरहेको छ। सत्य तथ्य सूचित गर्ने जनतालाई त्यो साधनको रूपमा विकसित भइरहेको छ। कुना कन्दरामा जहाँ समयमा हाम्रा पत्रपत्रिका पुग्न सक्दैनथे, जहाँ समयमा अहिले पनि कैयन ठाउँमा इन्टरनेटको पहुँचभन्दा बाहिर भएका ठाउँमा अहिले पनि सूचनाको स्रोत वास्तवमै रेडियो नै छ। र अझ त्यसमाथि पनि तल्लो वर्गको एउटा आर्थिक रूपमा तल्लो विपन्न वर्गहरूको निम्ति त जो खेतबारीमा काम गर्दा गर्दै पनि रेडियो झुन्डाएर सुन्न सकिने, रेडियोबाट देश विदेशका कुराहरूबाट सूचित हुन सकिने जुन अवस्था छ त्यो अहिले पनि हाम्रा गाउँघर कुना कन्दरामा त्यो स्थिति यथावत छ। र हाम्रो सबैतिर एउटा गुणस्तरीय इन्टरनेट अझै पुगिसकेको छैन। त्यो नपुगेको हिसाबले पनि हाम्रो रेडियो वास्तवमै भरपर्दो सूचनाको साधनको रूपमा विकास भएको छ, स्थापित भएको छ। र यसलाई यसको विगतको यसले निर्वाह गरेको भूमिका, यसले राजनीतिक आन्दोलनदेखि लिएर अरू विभिन्न विषयमा सामाजिक आन्दोलन, मान्छेलाई सबैलाई अवेरनेस गर्ने कुराहरू सबै कुरामा यसले गरेको भूमिकाको उच्च कदर गर्दै र फेरि थप आउने दिनमा हामी अहिले देशमा सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक अवस्थामा व्यवस्थामा हामी छौँ र हामीले देशको समग्र समृद्धिका कुरा गरिरहेका छौँ, समृद्धिमा अगाडि बढ्नुपर्छ भनेर भनिरहेका छौँ। यो सबै समृद्धिमा अगाडि बढ्ने सन्दर्भमा पनि रेडियोले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भन्ने म आवश्यक ठान्छु। र हामी साउथ एसियन स्तरमा पनि र हामी हाम्रो देशमा पनि विभिन्न भाषा भाषी संस्कार संस्कृति विभिन्न खालका हामी त्यसबाट सम्पन्न छौँ, धनी छौँ। यो सबैको जगेर्ना गर्नको निम्ति र सीमान्तकृत मान्छेहरूको आवाजलाई अगाडि ल्याउनको निम्ति पनि यस्ता रेडियोहरू धेरै नै महत्त्वपूर्ण हुन्छन्। र अहिले हामीले पछिल्लो समयमा हामीले सरकारले चलाएको रेडियो नेपाल र हाम्रो नेपाल टेलिभिजनलाई समेत हामी एक ठाउँमा ल्याउनुपर्छ भनेर लागिरहेका छौँ। त्यो सम्बन्धी PSP bill प्रसारण ऐन हाम्रो संसदमा छ, त्यो छलफलको प्रक्रियामा छ, त्यो टुङ्गियो भने हामी यसलाई ल्याउनुपर्छ भनिराखेका छौँ। र हामी हाम्रा सरकारी सञ्चार माध्यमलाई समेत हामी के अरे सरकारकै भजन कीर्तनमा लगाउने होइन, उनीहरूलाई क्रिएटिभ काममा लगाउनुपर्छ र जनताको आवाज बोल्ने रेडियो बनाउनुपर्छ, सफलताका कथाहरू त्यहाँ अटाउनुपर्छ, सीमान्तकृत मान्छेहरूको आवाज बोल्ने रेडियो पनि बन्नुपर्छ भनेर भनिरहेका छौँ भने हाम्रा यी सामुदायिक रेडियोहरू त झन् ठाउँ ठाउँ कुना कन्दरा जहाँसुकै विभिन्न जिल्लामा स्थापना भएका छन् र ती सबैले सीमान्तकृत जनता, आफ्नो ठाउँका जनता, त्यहाँको लोकालिटी सबै कुराको पनि आवाज बोल्नेछन्, अगाडि बढ्नेछन्। र यिनी रेडियोहरूलाई अहिले पछिल्लो समयमा सूचना र प्रविधिको क्षेत्रमा जुन विकास भएको छ त्यो अनुसार कसरी अगाडि लैजाने, यसलाई डिजिटलाइजेसन कसरी गर्ने, त्यो डिजिटल फर्ममा लगेर, डिजिटल प्लेटफर्ममा लगेर कसरी अगाडि बढाउने भन्ने विषयमा पनि हामी अत्यन्तै चिन्ताका साथ लागिरहेका छौँ। सामुदायिक रेडियोका सँग सम्बन्धित साथीहरू र हामीहरू पनि मन्त्रालयमा पटक पटक छलफल पनि गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरिमा यिनी विषयहरूलाई सबैलाई समग्रमा समेटेर आगामी दिनमा हामी धेरै रेडियो खोलिसक्यौँ, धेरै रेडियोहरू खुलेका छन्। ती रेडियोहरूलाई को गुणस्तर वृद्धि गर्न र आपसमा प्रतिस्पर्धा गर्न, सकारात्मक प्रतिस्पर्धा गरेर स्थापित हुन, स्थापित गर्न र सबैले फरक फरक खालको कार्यक्रमहरू अगाडि ल्याएर यो सामुदायिक रेडियो सुन्नको निम्ति, कार्यक्रम सुन्नको निम्ति फलानु रेडियो, सामुदायिक रेडियो सुन्नुपर्छ भन्ने खालको स्थिति बनाउन हामी आवश्यक छ जस्तो लाग्छ मलाई। अहिले हामी देख्छौँ होइन, जस्तो यहाँ आउँदाखेरि सगरमाथा सामुदायिक रेडियो छ, त्यहाँ आउने स्वास्थ्य समस्याहरूदेखि लिएर कैयन कुराहरू सुन्नलाई त्यहाँ सुन्नुपर्छ है, भैरव रिसालका कुराहरू सगरमाथामा सुन्नुपर्छ होइन। अर्को प्रकाश राज रेग्मी डाक्टरका कुराहरू स्वास्थ्यका विषय त्यहाँ सुन्नुपर्छ भन्ने खालको एउटा बाहिर स्थापित भएको छ। त्यसै गरेर सबै सामुदायिक रेडियोहरूले एउटा एउटा लिडिङ प्रोग्राम के हुनसक्छ, के कुरा सुन्नको लागि त्यो सामुदायिक रेडियो सुन्नुपर्ने त भन्ने विषयमा पनि अलिक क्रिएटिभली साथीहरूले सोच्न पनि जरुरी छ। कन्टेन्ट उत्पादनका सन्दर्भमा, त्यसलाई प्रसारणका सन्दर्भमा, त्यसको गुणस्तरीयता सम्बन्धमा हिजो खोल्ने समय थियो, हामीले खोल्यौँ, अब गुणस्तरमा अगाडि बढ्नु समय छ। अगाडि बढ्नको निम्ति पनि साथीहरू अगाडि बढ्नुहुनेछ भन्ने कुराको शुभकामना व्यक्त गर्न चाहन्छु। र यसका निम्ति नीतिगत तहमा, कानुनी तहमा हामी अगाडि बढ्न खोजिराखेकै छौँ। यहाँहरूसँग सहकार्य छलफल पनि गरिराखेकै छौँ र फेरि हामी थप छलफल, थप सहकार्य गरेर अगाडि बढ्नेछौँ भन्ने कुराको प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यो आज हुने सबै जुन अरू अरू सत्रको पनि कार्यक्रम छ, सबै कार्यक्रमहरू एउटा भव्यतापूर्वक सम्पन्न हुन्, सफल हुन् भन्दै फेरि पनि हाम्रा विदेशी पाहुनाहरूलाई नेपालमा हार्दिक स्वागत गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु र सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।